नमस्ते, म हजुरहरूकै साहित्यिक साथी गिता अधिकारी। आज म मेरो आफ्नै एउटा कविता आमा वाचन गर्न गएको छु। आमा, आमा शब्द आफैमा महान छ। यी शब्दमा संसारमा सबैभन्दा निस्वार्थ माया लुकेको छ। हजुरले 9 महिना कोखमा राखी 10 धारा दुध पिलाउनु भयो। म त्यसको गोड 10 जुनी फेरे पनि तिर्न सक्दिन। सानो हुँदा काखमा खेलाउनु भयो मलाई। अलिकति पीडा हुँदा हजुरले रातभरि नसुती मलाई नै भुलाइराख्नुभयो। आमा, त्यस्ता कति दिन हजुर अनिदो बस्नुभयो। म रुँदा हजुर पनि मसँगै रुनुभयो। मेरो एउटा खुसीको लागि हजुरले आफ्नो अनगिन्ती खुसीको बलिदान दिनुभयो। मेरो सानो सानो सपना पुरा गर्न हजुरले आफ्नो हजारौं सपनाको त्याग गर्नुभयो। म सानो हुँदा तेल लगाउनु भएको थियो मेरो हात गोडामा, र पो म अहिले यो संसार जित्ने कोसिसमा छु। मलाई एकचोटि चोट लाग्दा हजुरलाई हजारौं चोटि चोट लागेको थियो। हजुरले संसार यस्तो छ भनेर चिनाउनु भयो र पो मैले यो संसार चिन्न सके। म लड्न लाग्दा हजुरको दरिलो हात पाएँ। दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन भन्ने जुन पाठ पढाउनु भएको थियो नि, हो त्यही पाठ अहिले मेरो जिन्दगी जिउने आधार बनेको छ। म सानो हुँदा कुरै नबुझी हजुरसँग झगडा गर्थे नि, अहिले त्यति नै म आमालाई बुझ्ने भएँ। आमाको माया, आमाको स्नेह के हो भन्ने कुरा आज मैले बुझेको छु, किनकि आज म पनि आमा भएकी छु। म जति रिसाउँथे आमाको त्यो एक मिठो मुस्कानले नै सारा रिस कता जान्थ्यो कता। हजुरले दिएको शिक्षाले आज मैले यो संसार चिनेको छु। आमा, यो जुनी मात्र होइन, म यस्ता हजारौं जुनी मात्र हजुरको कोखबाट जन्म लिन चाहन्छु। धन्यवाद।